सन्चो भएर फर्केर गएको नि मेरो बाबु घर।
अहिले पछिल्लो समयमा चाहिँ अलिकति अक्वर्ड जस्तो देख्थेँ कि म उसलाई। पहिला सानो हुँदा बरु होइन के छ भन्दाखेरि के छ हजुर भनेर आफै जान्थ्यो भने होइन, पछिल्लो समयमा आएर चाहिँ अलिक के के नर्भस डाउन भएको व्यक्ति जस्तो देख्थेँ कि म। सायद त्यस्तै हुन रहेछ, भित्रभित्रै बिरामी भइरहेको रहेछ। तर के गर्नु, अब अभागी केटो त्यही भन्छु।
आज कन्ट्रोभर्सियल कुरा गर्नु हुँदैन, यसको हिसाब किताब त हुन्छ नि। जस्तो सचिन आफैले हात फैलाएर माग्ने अवस्थामा पुग्यो, तर सचिनको लागि कति पैसा उठ्यो? सचिनले राम्रो खान पाएन, परवरिस भएन, शिक्षा पाएन, उनको शान्त जीवन भङ्ग गरियो। यहाँ त त्रिपक्षीय लुट भएको छ भन्छ। केही सोसियल मिडियाहरू जस्तै सचिनलाई सेल गरेर उनको अनुहार भजाएर उनलाई पैसा छाप्ने मेसिन बनाए, एटिएम कार्ड बनाए, तिनीहरूको पनि उत्तिकै अपराधमा भागीदारी छ। अर्को तत्त्वहरू छन् जसले उनलाई रोग दोहोरीको नाममा चरम शोषण गरे, ती यहीँ पनि कोहीको आँसु छुवाउन कतै आएका होला, तिनले पनि म त मेरो छोरोपछि उनलाई माया गर्छु भनेर उनको शोषण गरे। अर्कोतिर फ्यामिली, वास्तवमा उनको बुवा असल पिता थिए कि खराब पिता थिए कि के थिए भन्ने कुरो भोलिको इतिहासले देखाउला। तर म तपाईँलाई एउटा कुरा पक्का के भन्छु भने, साँच्चै असल पिताले त आफ्नो सन्तानलाई आफू भोको रहेर पनि खुवाउँछ, आफू नाङ्गो रहेर पनि उसको आङ ढाक्छ। तर यहाँ त्यस्तो देखियो त के देखियो? एउटा अजङ्गको प्रश्न खडा भएको छ। यसको समीक्षा गर्ने दिन आज होइन। आज हामीले उनलाई अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धाञ्जली सचिन बाबु भन्ने दिन हो। उनीप्रति हार्दिक संवेदना, उनको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्ने कुरा हो। आमाको तर्फबाट केही छैन, जसै जन्मदिन ती आमा साँच्चै महान थिइन्।
आज आमा नि आउनु भएको
आमा रुँदा रुँदै बेहोस हुने अवस्थामा पुग्नु भएको छ। होइन, अब सम्झाइयो अलिअलि के गर्ने, अब कालको दुष्चक्र, नियतिको चक्र, एक दिन सबैले यो धरती छोडेर जानुपर्छ। तर सचिनका हजार लाख सपनाहरू अधुरै भए। उनलाई भगवानले उनको आत्मालाई शान्ति दियोस्, वैकुण्ठमा उनले बास पाउन्। यदि उनले पुनर्जन्म पाए भने गायककै रूपमा उनले यही धरतीमा, यही हिमवत खण्डमा, यही नेपालमा पुनर्जन्म पाउन्, म यही भन्छु। र सचिनलाई तपाईँ हामी जसले हिजो बचाउन मद्दत गर्यौँ, आज पनि सचिनको लागि कमसेकम केही गर्न नसके पनि रुनको लागि हामी यहाँ जम्मा भएका छौँ। हाम्रो आँखा रसाएका छौँ, हामी भावुक भएका छौँ।
आज
यस्तो
सचिन परियारका लागि आबद्ध हुनुहुन्छ होइन। आज जुन सचिन परियारको आज अन्तिम दिन हो, उहाँले त 10 बजे छोडिसक्नुभयो, उहाँको अहिले लास छ, त्यो लासलाई चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ कतिको
होइन, हाम्रो देश भनेकै बलेको आगो ताप्ने यो खालको सोसाइटी बनेको छ। सचिन अझ ल्याम्पलाइटमा हुन्थे भने वास्तवमा उनलाई मद्दत गर्ने धेरै हुन सक्थ्यो। तर सचिन वास्तवमा भन्ने हो भने एउटा अपहेलनाका शिकार पनि भए। उनी सडकमा हात फैलाउँदै माग्नुपर्ने अवस्थाका व्यक्ति थिए त होइन, त्यो त लापरवाही हो, उनीप्रतिको नेग्लिजेन्सी हो।
कसरी
उनी रोगी थिए, उनको निन्द्रा खोसियो। हेर्नुहोस्, उनी जुन उमेरमा थिए त्यो उमेरको मान्छेले 10-12 घन्टा अटुट सुत्नु पर्थ्यो। तर म एउटा अनुभव तपाईँलाई सेयर गरिहालौँ, यो बेलामा अप्रिय छ। म एउटा त्यो पछ्यौरी रिसियो भन्ने गीतको गेस्टमा मलाई पनि बोलाउनु भएको थियो। म पुण्य गौतम नै बनेर गएको थिएँ। बिचरा सचिन परियारलाई सिनमा फसाइएछ, पानी छ्यापा छ्याप गरेर बिहानसम्म त्यो बालक बबुरो डक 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 कामदै त्यहाँ बसेको अवस्था थियो। उनी रोगी भए, उनी दुखी भए, उनलाई सम्झाउने कोही भएन, उनलाई वास्तवमा परवरिस भएन, उनको अभिभावकत्व भएन। स्कुलमा भर्ना गरेको नाटक त खुब गरियो, मैले खुद स्कुलमा गएर बुझेँ छैन, केही पनि छैन, बाहिर स्टन्ट गर्ने, मिडियाबाजी गर्ने, बस त्यति हो त।
सचिन परियारका लागि त एउटा मिडियाले, एउटा संस्थाले गर्नु के
होइन, अब न्युज आयो खोइ त, भएको भए त केही हुन्थ्यो। उनी पछि चिसो छेडी जस्तो कोठामा बस्नु पर्थ्यो, अनि दिसा पिसाब ओछ्यानमै हुँदा कोही गयो।
सचिन परियारको बुवाले स्कुलबाट निकाले बाबुलाई वर्ष चुनौतीपूर्ण उहाँलाई।
यस्तो छ। आज तेजेन्द्र भाइ यही हुनुहुन्छ, अहिले कुराकानी भयो, उनको बारेमा कन्ट्रोभर्सियल कुरा यति धेरै नगर्नुहोस्।
धेरै ठाउँबाट वास्ता गर्नुपर्ने, चाहे घर परिवार होस्, चाहे हाम्रो समाज होस् होइन, चाहे हाम्रो सरकार नै किन नहोस्, नेतागणहरू कसैले पनि वास्ता नगरेको बाल प्रतिभा भन्छु क्या। यति सानो उमेरमै सचिन परियारलाई यो देशमा अथवा देश बाहिर पनि बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन सायदै कमले नचिन्नुहुन्थ्यो होला क्या। सबमा उहाँ लोकप्रिय हुनुहुन्थ्यो, सबले माया गर्नुहुन्थ्यो। उहाँको के छ हजुर भन्ने त होइन संसारभर प्रख्यात छ। तर उहाँलाई अप्ठ्यारो पर्दा उहाँ जब भाइरल हुनुहुन्थ्यो, उहाँ भाइरल हुने बेलामा, उहाँ एकदम पिक टाइममा हुने बेलामा होइन विभिन्न अभियन्ता भनाउँदाहरू, समाजसेवी भनाउँदाहरू, युट्युबर भनाउँदाहरू होइन सचिन परियारको नाम लिएर होइन करोडौँ अरबौँ चन्दाको धन्दा गरे। तर जब अलि सचिन परियार पुरानो हुँदै गयो, उसलाई अलिकति चन्दा अलिकति कम आउन थाल्यो। त्यसपछि ती झुसेल किराहरू, ती लफङ्गाहरू, ती कुसुलेहरूले होइन ठ्याक्कै त्यो मरेको मान्छेको शरीरबाट जुम्राले साथ छोड्छ अरे क्या, त्यो भन्दाखेरि साथ छोडेर हिँड्थ्यो क्या। जस्तै योभन्दा एक वर्ष अगाडि ठ्याक्कै यही जाडो महिनाकै बेलामा नि सेम त्यही टिचिङ हस्पिटलमै सचिनलाई भर्ना गरिएको थियो। झन्डै झन्डै एक महिना आइसियुमा राखिएको थियो होइन। त्यो बेलामा पनि अलिकति थोरै चन्दा उठ्ने भयो भनेर होइन त्यो पहिला सचिन परियार पिक टाइममा आउँदाखेरि, कलौटे पिक टाइममा आउँदाखेरि होइन चन्दाका धन्दा गर्ने मान्छेहरू कोही पनि त्यो वर्ष थिएन क्या, अस्ति पोहोर वर्ष। त्यो बेला पनि होइन कलौटेले अब रोएर फोन गर्थ्यो, मैले भएको जति सहयोग मैले त्यो बेला पनि गरे हो। र त्योभन्दा अगाडि परार साल पनि ठ्याक्कै एक वर्ष अगाडि यस्तै जाडै महिना थियो फेरि, त्यो बेलामा पनि सचिन परियार हस्पिटल भर्ना हुँदाखेरि होइन मैले सक्दो सहयोग गरेकै हो होइन। योपालि अलिकति अलि बाहिर बाहिर नै भएँ, मेरो पनि अलिकति त्यस्तै त्यस्तै भएर योपालि खासै सहयोग गर्न नै पाइरहेको थिइनँ होइन। र आज यो घटना सुन्दाखेरि एकदमै एकदमै दुःख लाग्यो क्या मलाई। हाम्रो देशका नेता भनाउँदाहरू देखेर होइन घिन लाग्छ क्या। यहाँ एउटा साधारण नेताहरू होइन एउटा फङ्ग खोकी लाग्यो भने, हाछ्यौँ आयो भने होइन विदेशका महँगा महँगा हस्पिटलमा गएर होइन उपचार गराउँछन्, करोडौँ अर्बौँ हामी जनताले तिरेको होइन रगत पसिनाको कमाइ त्यहाँ गएर खर्च गर्छन्। तर एउटा बाल प्रतिभा, राष्ट्रिय कलाकार हो नि सचिन परियार, तर उसलाई यत्रो बिरामी हुँदा, उसको आर्थिक स्थिति कमजोर हुँदा कसैले पनि हेरेनन् क्या। अहिले म देख्छु फेसबुकतिर होइन सबैले हार्दिक समवेदना हार्दिक समवेदना भनेर पुरा दिएको देख्छु क्या। ठिक छ, दिएको उहाँलाई धन्यवाद, तर नेताहरूले भन्दा बढी त बरु होइन सर्वसाधारण जनताले सहयोग गरेको थियो कि सचिनलाई, हामीले सहयोग गरेका थियौँ। देश विदेशमा रहने कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन आफूले सकेको सहयोग जहिले पनि पहिल्यैदेखि वर्षौँदेखि उसलाई गर्दै आएकै हो क्या। तर सरकारी तौरमा किन हुँदैन क्या कलाकारलाई, खेलाडीलाई, पत्रकारलाई होइन सर्वसाधारण जनताहरूलाई? यो देश नै नेताहरू र नेताहरूको झोले झाम्टीहरू मात्रै बस्ने जस्तो लाग्न थालिसक्यो मलाई। कालाबजारीहरू होइन, गोरखधन्दावालाहरू, यिनीहरूसँग त पैसा हुन्छ, यिनीहरूलाई मतलब छैन पैसाको। तर गरिबहरूले होइन हस्पिटल, एउटा सरकारी हस्पिटलमा उपचार गर्न गयो भने होइन एउटा आइसियु समेत पाउँदैन क्या। सचिन परियारलाई अस्ति 4-5 दिन अगाडि भर्ना गरेर लाँदाखेरि म बाहिर थिएँ, कलौटेले सबभन्दा पहिला मलाई फोन गरेको थियो कि बेलुका राति, दाइ हस्पिटललाई पाएन, आइसियु छैन भन्छ भने। अब मलाई थाहा छ यो कुरो, मैले होइन अरू पनि थुप्रै मेरा साथीभाइहरूको आफन्तहरूको होइन सरकारी हस्पिटलमा पावर नलगाइकन होइन आइसियु पाएको मैले देखिरहेको छैन क्या। यसमा स्वास्थ्य मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूले यसमा ध्यान दिनु पऱ्यो भन्न चाहन्छु कि म। तर पछि टिचिङ हस्पिटलले दिएछ आइसियु होइन, त्यसको लागि टिचिङ हस्पिटललाई धन्यवाद। तर होइन सुरुमै किन दिइँदैन भन्ने क्या भन्ने मेरो कुरा हो। ठिक, अब धेरै सरकारी हस्पिटल छन् जहाँ होइन सर्वसाधारणले उपचार गराउनु त त्यहाँ हो नि त। प्राइभेटमा पठाइन्छ, प्राइभेटमा 3 दिन राख्यो भने त्यहाँ लाखौँको बिल निस्किन्छ क्या। काला बजारीहरू भ्रष्ट नेताहरूले तिर्न सक्लान्, तर भ्रष्ट नेताहरूले त कहाँ तिर्छन् र उनीहरूले? हामी जनताले तिरेको करबाट विदेशमा गएर उपचार गरेर फर्किन्छन्, घुमेर फर्किन्छन्, त्यो सिचुएसन छ क्या। सचिन एकदमै म होइन एकदम बहुप्रतिभाशाली तर अभागी केटो भन्छु।
तपाईँले अहिलेसम्म भेट पनि भेट्नु भएको छ?
कसलाई
भेट्नु भएको छ सचिनलाई अहिलेसम्म भेट भएको छ कि भनेर सचिनसँग
लाइभ
तपाईँ लाइभ?
किन नभनाउनु? मैले योभन्दा अगाडि हस्पिटल हुँदाखेरि 35-40 हजारको मोबाइल गिफ्ट गरेँ होइन मैले। कलौटेलाई त्यो जाडोको महिना बेला ज्याकेट गिफ्ट गरेको थिएँ, मोबाइल गिफ्ट गरेको थिएँ। यो अस्तिको पालि मात्र होइन, त्योभन्दा अगाडिको पालिमा पनि अधिकांश औषधिको खर्च मैले बेहोर्दै भेट भइरहेको थियो। म अस्तिको पालि बिरामी हुँदा सचिनले मलाई दादा एउटा त्यो इसाराले होइन त्यो स्मार्टफोन भनेको उसले त्यो भने भएर मैले होइन खासै पैसा त थिएन त्यही पनि होइन यसो यताउता गरेर होइन मैले उसलाई लगाएर एउटा स्मार्टफोन पनि गिफ्ट गरेको थिएँ। तर त्यो फोन कता गयो मैले पछि मैले देख्न चाहिँ पाइनँ है। फेरि ब्रान्ड न्यू नै फोन दिएको थिएँ मैले। भेट भएको छ, एकदमै रमाइलो मान्छे, फरासिलो मान्छे, बोल्न नहिचकिचाउने मान्छे, तर अहिले पछिल्लो समयमा चाहिँ अलिकति अक्वर्ड जस्तो देख्थेँ कि म उसलाई। पहिला सानो हुँदा बरु होइन के छ भन्दाखेरि के छ हजुर भनेर आफै जान्थ्यो भने होइन, पछिल्लो समयमा आएर चाहिँ अलिकति अलिक के के नर्भस डाउन भएको व्यक्ति जस्तो देख्थेँ कि म। सायद त्यस्तै हुनला रहेछ, भित्रभित्रै बिरामी भइरहेको रहेछ। तर के गर्नु अब अभागी केटो त्यही भन्छु। सचिन परियार यदि नेपालमा नभएर विदेशमा जन्मेको भए होइन, अन्त युरोप अमेरिकातिर पनि नजाउँ, छिमेकी देश भारतमै भए भए पनि होइन, बलिउडतिर भए भए पनि होइन, सचिन परियारको हालत अहिले अर्कै हुन्थ्यो क्या।
दाइ आज जस्तो भनौँ न, धेरैले श्रद्धाञ्जली पनि दिएका छन् फेसबुकमा होइन, र धेरैले चाहिँ यस्तो चाहिँ कसैको पनि नहोस्, यस्तो जिन्दगी कसैको पनि नजियोस् भनेर पनि भनिरहेका छन्, किनभने उनको धेरै कुराहरू थियो नि त पहिला। तपाईँ चाहिँ के भन्नुहुन्छ?
हो, त्यो भन्नु स्वाभाविक पनि हो। अलिअलि बिचबिचमा धेरैले प्रयोग गरे।
धेरैले प्रयोग गरे अहिले मात्र।
ऊ हाइलाइट हुने बेला त यहाँ करोडौँ अर्बौँ उठाएर खायो नि, जब चन्दा उठ्न छोड्यो त्यसपछि भागे। मैले अहिले नै भने त अहिले कहाँ गयो, योभन्दा अहिले वर्ष कता थिए, थिएन नि त होइन। त्यो कारणले गर्दाखेरि होइन अब कति ठाउँमा कमेन्ट ऊ पनि आइरहेको छ, कलौटेलाई गाली गरिरहेछन् होइन। तर यस्तो सिचुएसनको बेलामा कलौटेलाई नि गाली नगरौँ। हो, उसको अलिकति मूर्खतापूर्ण बानी व्यवहार छ, अलिकति वज्र स्वाड छ, अलिकति सोझो भनौँ कि बाङ्गो भनौँ कि होइन, जसले जे भन्यो त्यसमा उचालिन्छ होइन। तर कुनै पनि बाउले आफ्नो छोरो मरोस् भन्ने चाहिँ कसैले पनि चाहँदैन होइन। अब यो एकदम दुःखद घडी छ। कलौटेलाई पनि गाली नगरौँ। मैले चाहिँ फेसबुकभरि, युट्युबभरि, टिकटकभरि मैले कलौटेलाई गाली गरेर देखिरहेको थिएँ होइन। अनि सचिनको आमालाई पनि गाली गरेर देखिरहेको थिएँ मैले होइन। अब यो सिचुएसनमा नगरौँ, पछिको बारेमा कुरा गरौँला। म त अहिले यति मात्र भन्छु कि होइन, सचिन परियारको आत्माले शान्ति पाओस्, अर्को जन्म चाँडै लिएर आओस्, यस्तै योभन्दा अझ बढी प्रतिभा लिएर आओस् होइन। तर यो देशमा नजन्मोस्, यो नेपालमा जन्मिने मान्छेहरू होइन गाह्रो छ। सचिन त भर्खर भर्खर उदाइरहेको बाल कलाकार होइन। म नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारहरूमध्येमा एउटा पर्छु। म अहिले आएर होइन अब रोजगारी केही पनि छैन, कुन चाहिँ देशमा गएर भाँडा माझु, कुन चाहिँ देशमा गएर भारी बोकौँ भन्ने सोच्नमा बाध्य छु कि म अहिले। मभन्दा बढी फिल्म खेल्ने 300, 400वटा, 500वटा फिल्म खेल्ने कलाकारहरू, हिरो, भिलेन, गायक, गायिका, हास्य कलाकार अहिले होइन विदेशमा रोजगारी गरेर बस्न बाध्य छन् होइन। बाल कलाकारको हिसाबले मेरो फिल्मी करियर हेर्ने हो भने 30 वर्ष नागिसकेको छ। सरकारी जागिर खाए भए पनि दुईचोटि पेन्सन पाइसक्ने रहेछ क्या। तर अहिले आएर म होइन अब कुन चाहिँ देश जाउँ भन्ने सोचिरहेको छु कि। अब बिचरा सचिनको त अब के गर्नु होइन, यस्तो छ। म यहीँ काठमाडौँमा घर भएको मान्छेलाई गाह्रो छ होइन। उता एउटा गुल्मीको एउटा गाउँको मान्छे काठमाडौँमा बस्न टिक्न गाह्रो थियो होइन। प्रायः जसो त्यही जनताहरूकै सहयोगले टिकिरहेको परिवार भन्छु म यो परिवारलाई, चाहे चन्दाको रूपमा होस्, चाहे पछिल्लो समयमा अलिकति सचिनको कारणले गर्दाखेरि कलौटे पनि भाइरल भइरहेको थियो, उसले पनि अलिअलि टिकटकबाट, कहिलेकाहीँ युट्युबबाट, के केबाट अलिअलि पैसा कमाइरहेको थियो। जनताहरूको मायाले टिकेको मान्छेहरू हुन् यिनीहरू।
ओके दाइ, हस्, thank you so much. अन्तिममा
अन्तिममा त्यही हो, एकदम अघि मैले भनिहालेँ, सचिनको आत्माले शान्ति पाओस्, अर्को जन्म छिटै लिएर आऊ सचिन बाबु, अझ योभन्दा ठुलो प्रतिभा लिएर आऊ, तर यो देशमा नजन्मियो। धन्यवाद, नमस्ते।
मृत आत्माको चिर शान्तिको कामना गर्छु र भन्छौँ नि हामीले जुनी जुनी सातै जुनी भन्ने पनि सुन्छौँ। अर्को जुनी यदि पाएछ भने लोकगीत गाउने, दोहोरी गाउने कलाकार भएर यही धरतीमा जन्म लिनुहोस्, वैकुण्ठवास होस् बाबु सचिनको। एकदमै दुखी छु म, धेरै बोल्न सकिराखेको अवस्था पनि छैन। पटक पटक उहाँ बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा एडमिट हुँदै फेरि स्वस्थ भएर बाहिर निस्केर फेरि गीत पनि गाउनुहुन्थ्यो। अहिले पनि त्यही अवस्था होला, अलिकति चाहिँ हस्पिटलमा केही गाह्रो भएर लगेको होला भन्ने मात्रै सोचिराखेको थियो। तर अपरझट यस्तो न्युज बाहिर आउँदाखेरि चाहिँ एकदम दुःख लागेर म तरतरी उहाँलाई अन्तिमचोटि श्रद्धाञ्जली अर्पण गर्नुको लागि दशरथ आर्यघाटमा आएँ। अन्तिमचोटि भए पनि उहाँसँग दिउँको भेट भयो, किनभने म बाहिर थिएँ, काठमाडौँबाट बाहिर थिएँ। अन्तिम बिदाई गर्दैछु।
जस्तो सचिन परियार गुमाइरहँदाखेरि सिङ्गो नेपाली लोकल सङ्गीत क्षेत्रलाई कतिको असर पार्ला, कतिको अभाव खड्केला नि?
एकदमै अभाव छ, किनभने हामीले हाम्रो लोकसङ्गीत चाहिँ अहिलेको नयाँ पुस्ताले अलिकति लोकसङ्गीतलाई अलिक चासो नगरेको हो कि भन्ने अवस्थामा सचिन जस्तो भाइ एउटा प्रतिभाले चाहिँ लोकगीत गाइदिँदा मन्जितिन मायाले मिठो बोलेर भन्ने खालको गीतहरू, कति राम्रो राम्रो गीतहरू गाइदिँदाखेरि समाजमा अन्य नयाँ पुस्ताले पनि त्यो लोकगीतलाई पछ्याइरहेको अवस्था थियो, मन पराइरहेको अवस्था थियो। त्यसले गर्दाखेरिमा हामीले लोक क्षेत्रले त अत्यन्तै ठुलो घाटा बेहोरिरहेका छौँ। मैले भने नि म बोल्न सकिराखेको छैन। उहाँलाई फेरि पनि सम्झन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। स्वर्गमा बास होस्, परिवारजनमा हार्दिक समवेदना छ। मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोकगीत प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली।
टिचिङमा आइसु पाएन, दिउँसोभरि हामीले नै मिलायो सिखु धमला र मैले नै हो। त्यहाँ अरू कोही पनि थिएन, आर्थिकको कुरा थिएन। मैले त्यहाँ म्यानेज अलिअलि गराएँ, सबै गराएर उसको के के थियो त्यो दिनको लागि गरियो। फेरि भोलिपल्ट उसँग पैसा भएन। हिजो पनि हामीले सहयोग गरेको 5000 रुपियाँ।
त्यो पनि गर्नुभयो। आज पनि सचिन परियारका लागि जुन यो पोस्टमा देखि यो जलाउने प्रतिक्रिया बाबुले स्वयं गर्नुभएको छ कि जुन आज मिडियाहरू आउनु भएको छ, कतिपय जस्ताले भक्तहरूको आगमन छ, कसरी सहयोग भइरहेको छ?
हो, होइन, हामीले त सकेको जति पनि सक्छौँ नि हामीले हाम्रो क्षमता र भ्याएसम्म हाम्रो दिमागले
लासलाई आज लासलाई जलाउने पनि सहयोग नै हो कि
के अरे जति हामीले सक्ने प्रयास गऱ्यौँ र लगभग नसके सक्ने जति हामीले पनि गरिदिएको, सहयोग जति सक्ने थियो नि हामीबाट हुने त्यो गरेकै हो हामी। तर
कसरी पनि बचाउन सकिएन?
कसै कुनै स्टाइलले पनि उसलाई चाहिँ दुनियाँ गर्दा पनि भएन। तर उसको त्यही दिन चाहिँ उसको चाल कम भइसकेको रहेछ।
कतिपय मान्छेले
मुटुको उसको पर्सेन्ट भनेको जम्मा सुरुको फर्स्ट दिन हस्पिटल लगेको थियो, 40% मात्रै चाल चलेको थियो कि उसको। जम्मा त्यो चाल हुन्छ नि मुटुको, 40% मात्रै थियो कि उसको।
के भन्छन् भने जब सचिन परियारलाई भित्रदेखि निकाल्छन् नि मान्छेले, नेपाली गीत सङ्गीतलाई बाहेक घर परिवारको मम्मीलाई धेरै निकाल्नु घर परिवारमा अलि उहाँ हुन त हामीले भन्न मिल्दैन, यो कुरा भन्न मिल्दैन स्वयं।
हो, होइन, मेरै म्युजिक भिडियो नि छ नि, मेरैमा नि खेलाएको छु क्या मैले। हो,
अलि पब्लिकको त्यो कमेन्ट, त्यो एउटा प्रतिक्रिया हेर्दाखेरि चाहिँ सचिन परियार के चाहिँ कम भएको
होइन, अलिअलि अलि थोरै लापरवाही जस्तो, जस्तो आमा भएको जस्तो आफ्नै स्वयं आमा जस्तो अरू हुँदैन नि त।
त्यो तपाईँलाई कतिको
मैले भन्नु खोजेको त्यो स्वयं आफ्नो आमा त चाहिन्छ नि त, तर आमाको काखमा नहुँदाखेरि चाहिँ त्यो बच्चा लावारिस जस्तै हो क्या मेरो भनाइ। अर्को होइन, त्यो कस्तो भयो भने हिजोको दिनमा उसले सबै कुरा आफूले म्यानेज गर्न सक्दैन क्या।
किन आमाले स्वयं रुने वातावरण कस्तो देखिरहेको
एउटा कुरो आमा भएको जस्तो त हुँदैन थियो कि। मैले पटक पटक उसलाई सुझाव पनि दिँदै आएको थिएँ कि बच्चाको केस त्यस्तो गर्नु पऱ्यो, नभए उसको मम्मीलाई जिम्मा लाउनु पऱ्यो। हामीले पटक पटक त्यो भएर पनि, तर उसको समस्या चाहिँ टाउकोले गर्दो रहेछ। जब जाडो महिना सुरु भयो नि, त्यो निमोनिया हुने मान्छेलाई, टाउको अपरेसन गरे मान्छेलाई चाहिँ सबभन्दा फर्स्टमा उसलाई चाहिँ त्यो मुटुमा एट्याक हुँदो रहेछ क्या। निमोनियाको चाहिँ त्यो हुँदो रहेछ क्या, मैले बुझेँ कि। अनि अस्ति पनि डक्टरहरूले पनि भन्नुभयो, तर हामीले सिक्वेन्स मिलायौँ, जति प्रयास थियो हामीले गऱ्यौँ, तर सम्भावना कमै रह्यो। र ऊ आज चाहिँ भनौँ म स्वर्गवास हुनुभयो होइन। भाइलाई आत्माले शान्ति पाओस् भन्ने कुरा पनि हो होइन।
भनेपछि कतिको चिन्तित धेरै चिन्तित
हामीलाई त माया लाग्छ, किनभने हामीले सिरियलमा खेलाइरहेको थियो, मेरै म्युजिक भिडियोमा खेलाएको थियो। भाइलाई धेरै माया, मलाई एकदम माया पनि गर्थ्यो उसले है, कृष्ण अङ्कल भन्थ्यो जान देख्न बित्तिकै। त्यो थियो जे हो, जान त हामी पनि जानै पर्छ एक दिन
तपाईँले पनि गरिदिनु भएको थियो, हामीले स्वयं देखिरहेका थियौँ बाबुका लागि।
होइन। सहयोग त मबाट हुने जति चाहिँ मैले गरेकै हो, मबाट हुने जति सबभन्दा फर्स्टदेखि गरेँ।
धेरै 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 धन्यवाद छ।